सम्पूर्ण साथीहरूलाई नमस्कार, म राम गुप्ता र तपाईहरुलाई मेरो च्यानल एस्पिरेन्ट टु अचिभमेन्टमा स्वागत छ। फेरि पनि आज हामी कुरा गर्छौँ यो एसिड बेस डिसअर्डर अथवा एसिड बेस ब्यालेन्सको बारेमा। हामीले हिजो कुरा गरेका थियौँ एसिड बेस इम्ब्यालेन्सको बारेमा, आज कुरा गर्छौँ। हामीले हिजो एसिड बेस ब्यालेन्स कसरी हुन्छ, एसिड बेस, पिएच, त्यसपछि बफर सिस्टम, रेस्पिरेटरी, किडनी सिस्टमको बारेमा सबै कुरा डिस्कस गरेका थियौँ। आज हामी यसको यो सबैमा इम्ब्यालेन्स भयो भने एसिड र बेसमा के हुन्छ, अब त्यसपछि के हुन्छ भनेर हामी कुरा गर्छौँ र त्यसमा रेस्पिरेटरी एसिडोसिस र अल्कालोसिसको स्पेसिफिकली हामी आज कुरा गर्छौँ भने मेटाबोलिक एसिडोसिस र अल्कालोसिसको हामी पछि कुरा गर्छौँ। सो सुरुमा हामीले के बुझ्नुपर्ने हुन्छ भने यो टपिकमा जानुभन्दा अगाडि एसिड के हो र बेस के हो र पिएच के हो। पिएचबाट हामी सुरु गरौँ। पिएच भनेको हाइड्रोजन आयनको कन्सन्ट्रेसन हो। हाइड्रोजन आयन कति हाम्रो बडीमा छ त्यही अनुसार हाम्रो पिएच हुन्छ। अनि पिएच हाइड्रोजन आयनसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। यदि पिएच बढिरहेछ भने, यदि हाइड्रोजन आयन बढिरहेछ भने पिएच कम हुन्छ, पिएच बढिरहेछ भने हाइड्रोजन आयन कम हुन्छ। सो यसरी इन्भर्सली प्रोपोर्सनल हुन्छ। 1 by log of hydrogen ion भनेको के हो? पिएच हो। र पिएचले हाम्रो बडीमा सल्युसन एसिडिक छ कि बेसिक छ कि न्युट्रल छ भनेर जनाउँछ। यदि पिएच अब एसिडिक र बेसिक के के हो हामी बुझ्छौँ। सो अनि त्योभन्दा अगाडि हामीले एउटा गोल्डेन इक्वेसन हेर्नुपर्ने हुन्छ। गोल्डेन इक्वेसन के हो भने यो हो हाम्रो गोल्डेन इक्वेसन। मैले अघि के भने हाइड्रोजन आयन बढी छ भने पिएच कम हुन्छ र हाइड्रोजन आयन कम छ भने पिएच बढी हुन्छ। सो यो गोल्डेन इक्वेसन कसरी काम गर्छ भने यो दुवैतिरबाट, यतातिरबाट पनि लेफ्टबाट र राइटबाट दुवैतिरबाट यो रियाक्सन गर्न सक्छ। सो यदि हाइड्रोजन आयन हाम्रो बडीमा बढिरहेछ भने उसले केसँग रियाक्ट गर्छ? बाइकार्बोनेट आयनसँग रियाक्ट गर्छ र के बनाउँछ? H2CO3 मतलब कार्बोनिक एसिड बनाउँछ। र कार्बोनिक एसिड के हो भने एउटा विक एसिड हो, weak acid, weak respiratory acid हो। विक रेस्पिरेटरी एसिड भन्नुको अर्थ के हो भने यो सजिलै टुट्छ, बन्ने बित्तिकै एकछिनमै टुट्छ। र यताबाट यदि यताबाट इक्वेसन जाँदैछ भने यो carbonic acid H2CO2 plus H2O मा ब्रेक हुन्छ र यतातिरबाट जाँदैछ भने H plus ion plus carbonic एसिडमा brake हुन्छ। सो यदि हाइड्रोजन बढ्यो कुनै रिजनले गर्दा, हाइड्रोजन बढ्यो भने त्यो कन्डिसन एसिडोसिस हुन जान्छ। अनि एसिडोसिस हुनको लागि यो फर्ममा हुन्छ र यो फर्मबाट CO2 र H2O मा कन्भर्ट हुन्छ र CO2 कहाँबाट बाहिर जान्छ? हाम्रो लङ्सबाट बाहिर जान्छ। र यदि CO2 हाम्रो बडीमा धेरै भयो भने, CO2 धेरै भयो भने उसले पानीसँग रियाक्ट गरेर कार्बोनिक एसिड बनाउँछ जुन विक हुन्छ र सजिलै टुट्छ H plus plus HCO3 माइनसमा। सो अब हाइड्रोजन आयन हाम्रो किडनीबाट बाहिर जान्छ। सो यतातिरको कन्डिसन बढ्यो भने यो बनेर बाहिर जान्छ र CO2 बढ्यो भने यतातिरबाट बाहिर जान्छ, कम्पन्सेट गर्छ। यदि लङ्समा समस्या आयो भने किडनीले त्यसलाई बाहिर निकाल्छ, किडनीमा समस्या आयो भने लङ्सले त्यसलाई एसिडलाई बाहिर निकाल्छ एज अ CO2 को फर्ममा। सो CO2 एउटा के हो भने एसिड हो, हामीले बुझ्नुपर्ने हुन्छ। CO2 एउटा एसिड हो र यो यतातिरको कसले कन्ट्रोल गर्छ भने लङ्सले कन्ट्रोल गर्छ, त्यसैले यसलाई के भनिन्छ? रिस्पाइरेटरी भनिन्छ। यतातिरको प्याथोलोजी भयो भने, लङ्समा केही प्याथोलोजी भन्यो भने त्यसलाई रिस्पाइरेटरी भनिन्छ। र यो यतातिरको भयो भने किडनीमा समस्या भयो र किडनीमा समस्या भयो भने यसलाई के भनिन्छ? मेटाबोलिक भनिन्छ, मेटाबोलिक भनिन्छ। सो लङ्सको कारणले गर्दा यदि कुनै कन्डिसनले गर्दा CO2 बढ्यो, CO2 बढ्यो लङ्सको कारणले गर्दा र किडनीले बाहिर निकाल्न सकेन र CO2 बढ्यो भने CO2 के हो? एसिड हो। र लङ्सको कारणले बढिरहेछ भने त्यसलाई के भन्ने? रेस्पिरेटरी एसिडोसिस। र CO2 कम भयो भने, CO2 कम भयो भने त्यसलाई के भन्ने? रेस्पिरेटरी अल्कालोसिस। अनि किडनीमा कुनै समस्या आएर H plus ion बढ्यो भने, H plus ion बढ्यो भने त्यसलाई के भन्ने? मेटाबोलिक एसिडोसिस। किनभने H plus ion के हो? एसिड हो। मैले पटक पटक भने, हिजोदेखि भनिरहेको छु, H plus ion के हो भने एसिड हो र यो बढ्यो भने के हुन्छ? एसिडोसिस हुन्छ र पिएच कम हुन्छ। एसिडोसिस भनेको पिएच कम हुनु हो। र H plus ion कम भयो, H plus ion कम भयो र यो बाइकार्बोनेट आयनको मात्रा बढी भयो भने के हुन्छ? अल्कालोसिस हुन्छ। र किडनीतर्फ त्यो सबै कुरा हुँदैछ भने मेटाबोलिक अल्कालोसिस हुन्छ। अब यो बेसिक सम्झिनु भएको होला तपाईँले। र यो इक्वेसनको इम्पोर्टेन्स बुझ्नुभएको होला। यो इक्वेसन यति धेरै इम्पोर्टेन्ट छ कि यो पुरै एसिड बेस ब्यालेन्स र एसिड बेस डिसअर्डर यो एउटा इक्वेसनले नै कभर गर्छ। अब हामी जान्छौँ एसिड बेस इम्ब्यालेन्स अथवा एसिड बेस डिसअर्डरको तर्फ। सो एसिड बेस डिसअर्डर के हो भने acid base disorder is disturbance in the normal balance between acid and bases in the body. यदि जति नर्मल हुनुपर्छ एसिड र बेस, त्योभन्दा यदि डिस्टर्बेन्स भयो भने एसिड बेस डिसअर्डर त्यसलाई भन्छ, जसले केमा चेन्जेस ल्याउँछ भने पिएचमा, ब्लडको पिएचमा चेन्जेस ल्याउँछ। यदि एसिड बढ्यो भने पिएच के हुन्छ? एसिड बढ्यो भने पिएच के हुन्छ? पिएच कम हुन्छ र एसिड कम भयो भने पिएच बढी हुन्छ, किनभने इन्भर्सली प्रोपोर्सनल हुन्छ एसिडसँग। अब एसिडोसिस के हो भने हाम्रो ब्लडको पिएच नर्मल कति हो? ब्लडको पिएच तपाईँलाई थाहा हुनुपर्छ 7.35 देखि 7.45, 7.35 देखि 7.45 यति बिचको नर्मलमा छ भने त्यो ब्यालेन्समा छ। योभन्दा अलिकति पनि यताउता भयो भने त्यो इम्ब्यालेन्स हुन्छ र इम्ब्यालेन्स भइसकेपछि पनि हाम्रो बडीले त्यसलाई नर्मल पार्न खोज्छ, तर नर्मल भएन भने के हुन्छ? डिसअर्डरमा कन्भर्ट हुन्छ। यदि 7.35 देखि कम भयो भने एसिड भने त्यसलाई एसिडोसिस भन्छ र 7.35 देखि बढी भयो भने पिएच भने त्यसलाई के भन्छ? अल्कालोसिस भन्छ। सो यो डेफिनेसन हेर्नु त एसिडोसिसको। Acidosis is a condition in which the arterial blood pH, आर्टरीको ब्लडको pH कति हुनु पर्यो? 7.35 भन्दा कम हुनु पर्यो। फेरि ब्लडको पिएच एक्स्ट्रा सेलुलर फ्लुइडको कुरा हुँदैछ, इन्ट्रा सेलुलर फ्लुइडको पिएच सेल अनुसार फरक फरक हुनसक्छ, तर एक्स्ट्रा सेलुलर फ्लुइड मतलब हाम्रो ब्लडको पिएच कति हुनुपर्छ? 7.35 भन्दा कम भयो भने त्यसलाई एसिडोसिस भन्छ। यो किन हुन्छ भने यदि एसिड धेरै एसिड हाम्रो बडीमा एकुमुलेट भयो अथवा बेस मतलब बडीबाट बाहिर गयो। यसको लागि हामीले के बुझ्नुपर्छ भने CO2 plus H2O equal to H2CO3 equal to, मतलब यो रिभर्सल हुन्छ, अनि H plus plus HCO3 minus। यो इक्वेसनमा हेर्नु त, यदि यसमा के भनिरहेको छ, due to excess acid accumulation, excess acid accumulation भन्नाले एक्सेस एसिड एउटा कुन हो? यो हो, र अर्को कुन हो? यो हो। र यो बढ्यो भने रेस्पिरेटरी सिस्टमतिरको बढिरहेछ र CO2 बढ्यो भने त्यो के हुन्छ? रेस्पिरेटरी एसिडोसिस हुन्छ। र यदि H plus आयनतिरको बढ्यो भने त्यसलाई के भन्छ? मेटाबोलिक एसिडोसिस भन्छ। यतातिरको प्याथोलोजी भएर भन्यो भने मेटाबोलिक एसिडोसिस र यतातिरको भयो भने रेस्पिरेटरी एसिडोसिस। अथवा अर्को के भनेछ? Loss of base in the body. Base भनेको यहाँ कुन छ? यो बाइकार्बोनेट एउटा बेस हो र यो एक्सेस लस भयो भने, बाइकार्बोनेट एक्सेस लस भयो भने के बढ्न सक्छ? एसिड बढ्न सक्छ, किनभने रियाक्सन गर्नको लागि त हुँदैन एच बाइकार्बोनेट आयन र त्यसैले H plus बढ्न जान्छ र H plus के हो? एसिड हो, त्यसैले रेस्पिरेटरी यहाँ सरी यहाँ के हुन्छ? एसिडोसिस हुन्छ। अब हेर्नु अल्कालोसिसको बारेमा। अल्कालोसिस के हो भने is a condition in which the arterial blood pH rises above 7.45। 7.45 भन्दा बढी पिएच भयो भने के हुन्छ? त्यो कन्डिसनलाई के भन्छ? अल्कालोसिस भन्छ। र अल्कालोसिस किन हुनसक्छ भने due to excess base accumulation, excess base accumulation भएर यो एक्सेस बेस भयो भने, धेरैवटा बेस भयो भने अब H plus आयनले सबैसँग त रियाक्ट गर्न सक्दैन, किनभने यसको लेभल बढिरहेको छैन, बढिरहेको छ के को लेभल भने बेसको लेभल, त्यसैले त्यो अल्कालोसिस हुन्छ। अथवा loss of acid in the body, loss of acid भयो भने H plus ion loss भयो भने पनि, H plus ion धेरैवटा लस भयो सपोज भने यो बेस त बढ्न जान्छ, किनभने H plus ion नै हुँदैन रियाक्ट गर्नको लागि, र बेस बढ्यो भने त्यसलाई के भन्छ? अल्कालोसिस भन्छ। सो एसिडोसिस र अल्कालोसिस अनि रेस्पिरेटरी र मेटाबोलिक के हो तपाईँले बुझ्नुभएको होला। अब यो हामीले नर्मल भ्यालुको कुरा गरौँ। आर्टेरियल ब्लड ग्यासमा नर्मल भ्यालु के के हुन्छ भने पिएच कति हुन्छ? 7.35 देखि 7.45 सम्म यो ब्लडको पिएच यादै राख्नु होला। र पार्सियल प्रेसर अफ CO2, यो इक्वेसनमा यो CO2 बढिरहेछ, CO2 बढ्यो भने हाम्रो ब्लडको पार्सियल प्रेसर पनि बढ्छ CO2 ले गर्दा, CO2ले पनि प्रेसर क्रिएट गर्छ र त्यसलाई के भन्छ? Partial pressure of CO2। र पार्सियल प्रेसर अफ CO2 कति हुन्छ भने 35 देखि 45 mm अफ Hg, किनभने प्रेसरको त युनिट mm अफ Hg नै हुन्छ। र यो कसरी याद गर्ने भने 35 देखि 45 भने ब्लडको पिएच 35 देखि 45 सम्म ब्लडको पिएच सिमिलर हुन्छ, 35 देखि 45 सम्म पार्सियल प्रेसर अफ CO2 हुन्छ। यदि पार्सियल प्रेसर अफ CO2 बढ्यो भने, यदि CO2 को लेभल बढ्यो भने के बढ्छ? पार्सियल प्रेसर अफ CO2 बढ्छ। र पार्सियल प्रेसर अफ CO2 बढ्यो भने त्यो के हुन्छ? त्यहाँ एसिडोसिस भइरहेछ, बुझ्नुपर्छ। एसिडोसिस भइरहेछ। र एसिडोसिस पनि कस्तो एसिडोसिस भइरहेछ? किनभने CO2 बढिरहेछ भने कुन एसिडोसिस होला? हो, रिस्पाइरेटरी एसिडोसिस, किनभने CO2 के को कम्पोनेन्ट हो? रिस्पाइरेटरी सिस्टमतिरको कम्पोनेन्ट हो। र अब यदि यो पार्सियल प्रेसर अफ CO2 कम भयो भने के हुन्छ? अल्कालोसिस हुन्छ। अल्कालोसिस पनि कुन हुन्छ? रिस्पाइरेटरी अल्कालोसिस हुन्छ, किनभने CO2 छ अनि त्यसैले रिस्पाइरेटरी अल्कालोसिस हुन्छ। यसको बारेमा हामी डिटेलमा अघि पढ्नेछौँ, म अहिले सुपरफिसियली बताइरहेको छु। अब बाइकार्बोनेटको लेभल कति हुन्छ भने 22 देखि 27, बाइकार्बोनेट 22 देखि 27सम्म हुन्छ। 22 देखि 27सम्म बाइकार्बोनेटको लेभल हुन्छ। यसरी याद गर्नु होला, बाई इक्वल्स टु 22, बाइकार्बोनेट भनेको 22, यसरी याद गर्नु होला। तपाईँले निमोनिक्स मैले भनिदिएँ, याद गर्नु होला। र यदि बाइकार्बोनेट लेभल के हो, बाइकार्बोनेट के हो भने बेस हो एउटा। र यदि बाइकार्बोनेटको लेभल बढ्यो भने के हुन्छ? अल्कालोसिस हुन्छ, अल्कालोसिस हुन्छ। बाइकार्बोनेटको लेभल बढ्यो भने के हुन्छ? अल्कालोसिस हुन्छ। र कुन अल्कालोसिस हुन्छ? मेटाबोलिक, किनभने बाइकार्बोनेट कतातिर छ? किडनी साइडको तर्फ छ। यो इक्वेसन हेर्नु त, यतातिर के हो? किडनी हो, र यतातिर के हो? रिस्पिरेटरी हो। र अल्कालोसिस हुन्छ किनभने बढ्यो भने। र कम भयो भने के हुन्छ? कम भयो भने के हुन्छ? एसिडोसिस हुन्छ, एसिडोसिस हुन्छ। र एसिडोसिस पनि कुन हुन्छ? मेटाबोलिक एसिडोसिस हुन्छ। यो तपाईँले बुझ्नुभएको होला। र पार्सियल प्रेसर अफ O2 80 देखि 100 हुन्छ, यो हामीले याद गर्नु पर्दैन। यो मतलब यो सिस्टम, यो एसिड बेस इम्ब्यालेन्सको लागि त्यति इम्पोर्टेन्ट छैन यो partial pressure of O2। So अब हामी बुझ्छौँ रिस्पिरेटरी एसिडोसिस। मैले बेसिक्स बुझाइसकेँ तपाईँलाई, बेसिक्स बुझ्नुभएको होला र बेसिक्समा कसरी respiratory acidosis, alkalosis, metabolic acidosis, alkalosis हुन्छ भने बुझ्नुभएको होला। अब हामी कुरा गर्छौँ रिस्पिरेटरी एसिडोसिसको। रिस्पिरेटरी एसिडोसिस के हो भने एउटा एसिड बेस डिसअर्डर हो, एसिड बेस डिसअर्डर हो। रिस्पिरेटरी एसिडोसिस के हो? एसिड बेस डिसअर्डर हो, जुन किन हुन्छ? कज्ड बाई, यसको कज के हो भने एल्भियोलर हाइपोभेन्टिलेसन। हाइपोभेन्टिलेसनको मिनिङ तपाईँले बुझ्नु पर्यो। हाइपोभेन्टिलेसन यति मात्रै पनि बुझे पनि तपाईँ रिस्पिरेटरी एसिडोसिस मजाले बुझ्नुहुन्छ। हाइपोभेन्टिलेसन, हाइपो भनेको के हो? कम, भेन्टिलेसन भनेको सास फेर्नु। यदि कम कम सास फेरिरहेछ भने के हुन्छ सोच्नु त। यदि कम कोही सास फेरिरहेछ भने उसले CO2 फाल्न सक्दैन, किनभने हाम्रो बडीमा मेटाबोलिजम भएर के बन्छ? CO2 बन्छ। र उसले CO2 फाल्न सकेन, र CO2 फाल्न सकेन किनभने ऊ के गरिरहेछ? कम सास फेरिरहेछ, हाइपोभेन्टिलेसन गरिरहेछ। अब यो हाइपोभेन्टिलेसनको धेरैवटा कज हुन्छ, त्यो हामी कज पछि डिस्कस गर्छौँ। पहिला यति बुझ्नु, हाइपोभेन्टिलेसन गर्यो भने मतलब कम सास फेर्यो भने, सास फेर्न सकेन भने के हुन्छ? CO2 को लेभल हाम्रो बडीमा बढ्छ। र CO2 को लेभल बढ्यो भने के बढ्छ हाम्रो बडीमा? पार्सियल प्रेसर अफ CO2। र पार्सियल प्रेसर अफ CO2 बढ्यो भने के हुन्छ? एसिडोसिस हुन्छ, किनभने CO2 बढिरहेछ भने के बढिरहेछ? एसिड बढिरहेछ। किन एसिड बढिरहेछ त? त्यो यहाँ यो इक्वेसनले बताउँछ। यदि CO2 धेरै भयो भने के हुन्छ? H2Oसँग रियाक्ट गर्छ र H2Oसँग रियाक्ट गरेर कार्बोनिक एसिड बनाउँछ र कार्बोनिक एसिडसँग बनाएर H plus ion बनाउँछ। र H plus ion धेरै भयो भने त्यो के कन्डिसन हो? पार्सियल के भन्छ पिएच बढ्छ र पिएच कम हुन्छ, H plus ion बढ्यो भने पिएच कम भयो भने एसिडोसिस हुन्छ, किनभने H plus ion के एउटा एसिड हो। सो CO2 बढ्यो भने एसिडोसिस हुन्छ। र CO2 किन बढिरहेछ भने हाइपोभेन्टिलेसन, सास कम फेरेर CO2 बढिरहेछ। यो तपाईँले बुझ्नुभएको होला। अब हेर्नु, it occurs, यो किन हुन्छ भने when the lungs fail to remove carbon dioxide adequately, जसलाई के भन्छ? हाइपोभेन्टिलेसन भन्छ। हाइपोभेन्टिलेसनमा हाम्रो लङ्सले के गर्न सक्दैन? CO2 बाहिर फाल्न सक्दैन। अनि के हुन्छ? CO2 बढ्छ। CO2 बढ्छ भने एसिड बढ्छ र एसिड बढ्छ भने एसिडोसिस हुन्छ, रिस्पिरेटरी एसिडोसिस हुन्छ। र रिस्पिरेटरी किन भइरहेछ भने हाम्रो लङ्सले यहाँ फेल भइरहेछ, लङ्स फेल भएर किन भइरहेछ भने रिस्पिरेटरी भइरहेछ। र अब हेर्नु, retained CO2 combines with the water to form carbonic acid, increasing hydrogen concentration and lowering blood pH। मैले अघि भनिसकेँ यो कुरा। Retained CO2 combines with water, retained CO2, CO2 retain भइरहेछ र केसँग रियाक्ट गरिरहेछ? वाटरसँग। र वाटरसँग रियाक्ट गरेर के बनाइरहेछ? Carbonic acid H2CO3। र H2CO3ले के इन्क्रिज गरिरहेछ? किनभने यो विक एसिड हो र विक एसिडले के सजिलै ब्रेक हुन्छ र के बनाउँछ? हाइड्रोजन आयन बनाउँछ र अर्को पनि के बनाउँछ? HCO3- बनाउँछ। र यो हाइड्रोजन आयन के भइरहेछ? बढिरहेछ, बढिरहेछ, जसले गर्दा एसिड बढिरहेछ र एसिडोसिस भइरहेछ र एसिडोसिसमा के हुन्छ? पिएच डिक्रिज हुन्छ, मतलब लवरिङ पिएच, ब्लड पिएच के भइरहेछ? लो भइरहेछ। यो तपाईँले कसरी रेस्पिरेटरी एसिडोसिस हुन्छ बुझ्नुभएको होला। र अब हेर्नु यो इक्वेसन त, यो इक्वेसन बुझिसकेपछि तपाईँ सबै बुझ्नुहुन्छ। र it is primarily a respiratory problem with kidneys providing compensation over time. यो रेस्पिरेटरी प्रब्लम हो, त्यसैले यसलाई के भन्छ? रेस्पिरेटरी एसिडोसिस भन्छ। र यो भन्नुको अर्थ के हो भने kidney providing compensation over time. अब यदि एसिडोसिस हुन्छ भने, मतलब एसिड बढ्छ भने, हामीले सुरुमा पढाएको थियौँ ब्यालेन्सको बेला, सुरुमा कसले काम गर्छ? बफरले। बफरले काम गरेन भने लङ्सले, लङ्सले काम गरेन भने किडनीले। सो यदि लङ्समा समस्या भएर यदि एसिड बढिरहेछ भने त्यसलाई किडनीले ब्यालेन्स गर्न खोज्छ र यो ब्यालेन्स गर्न खोज्छ, यो टर्मलाई के भन्छ भने कम्पन्सेसन। ब्यालेन्स गर्न खोज्ने टर्मलाई के भन्छ भने कम्पन्सेट गर्न खोज्ने, त्यसलाई नर्मलमा लिएर आउन खोज्ने। तर नर्मलमा त लिएर आउन सक्दैन, सक्दैन अनि मात्रै डिसअर्डर हुन्छ, सकिहाल्यो भने त डिसअर्डरै हुँदैन। त्यसैले कम्पन्सेट गर्न खोज्छ र कम्पन्सेट गर्न खोज्छ भने कम्पन्सेसन हुन्छ र कम्पन्सेट गर्न खोज्यो भने नर्मलमा लिएर आउन खोज्छ, तर नर्मलमा आउँदैन, आएन भने डिसअर्डर हुन्छ। तर आफ्नो किडनीले आफ्नो बेस्ट ट्राई गर्छ, किनभने किडनी लेट काम गर्ने हो नि त सबभन्दा लास्टमा। यदि लङ्सले सकेन भने किडनीले लेटली काम गर्छ, कम्पेन्सेट गर्न खोज्छ तर लिएर आउन सक्दैन, त्यसैले यसलाई डिसअर्डर हुन्छ। अब यो प्याथोफिजियोलोजी बुझ्नु त, प्याथोफिजियोलोजी त तपाईँले बुझिसक्नु भएको होला, किनभने मैले पटक पटक एक्सप्लेन गरिसकेँ कसरी हुन्छ भने हाइपोभेन्टिलेसन हुन्छ, मतलब कम सास फेर्न सक्छ, जसले गर्दा CO2 लङ्सबाट रिमुभ हुँदैन, decrease removal of CO2 from lungs. CO2 remove भएन भने के हुन्छ? एकुमुलेसन हुन्छ अथवा रिटेन्सन हुन्छ केमा? ब्लडमा। ब्लडमा, किनभने ब्लडसँग रिलेसन हुन्छ हाम्रो लङ्सको डिफ्युजन ओस्मोसिसको कारणले। सो CO2 कहाँ रिटेन हुन्छ? ब्लडमा रिटेन हुन्छ। र CO2 retain भइसकेपछि के बन्छ, के बढ्छ हाम्रो ब्लडमा? Partial pressure of CO2। Partial pressure of CO2 कति हुन्छ त? 35 देखि 45, 35 देखि 45 ब्लडको पिएचबाट याद राख्नुभएको होला तपाईँले। र पार्सियल प्रेसर अफ CO2 बढ्यो भने त्यसलाई हाम्रो त्यो टर्मलाई के भन्छ भने हाइपर क्याप्निया भन्छ। यो याद राख्नु होला, हाइपर क्याप्निया मतलब पार्सियल प्रेसर अफ CO2 हाम्रो ब्लडमा बढ्नु हो हाइपर क्याप्निया। यो यही इक्वेसनबाट यो तपाईँले बुझिसक्नु भएको होला। र यो इक्वेसनबाट अब CO2 बढ्यो भने के बढ्छ? यो लास्टमा गएर हाइड्रोजन आयन बढ्छ र हाइड्रोजन आयन बढ्यो भने ब्लडको पिएच कम हुन्छ र त्यो एसिडोसिस हुन्छ। र एसिडोसिस पनि कुन एसिडोसिस हुन्छ कि भने रेस्पिरेटरी, किनभने CO2 लङ्सले फेल गरिरहेछ। सो यो हो रेस्पिरेटरी एसिडोसिसको मेकानिजम। अब रेस्पिरेटरी एसिडोसिसमा पनि कस्तो कस्तो टाइप हुन्छ? एउटा एक्युट हुन्छ, एउटा क्रोनिक हुन्छ। एक्युट र क्रोनिक। एक्युट कसरी हुन्छ भने, एक्युट भनेको के हो भने, एक्युट भनेको एकदमै थोरै टाइममा, एकदमै थोरै टाइममा र एकदमै थोरै टाइम छ भने, पहिला यो इक्वेसनमा यहाँ लेखिदिन्छु 2H2CO3 र H plus plus HCO3 minus. So यदि एक्युट छ, थोरै टाइममा छ भने किडनीले कम्पन्सेट गर्न सक्दैन। किन सक्दैन भने हामीले पढेका थियौँ कि किडनीले लेट काम गर्ने हो, धेरै क्रोनिक भइसकेपछि मात्र काम गर्ने हो, डेजसम्म दिनसम्म टाइम लिने हो। त्यसैले एक्युट छ भने, एकदमै सडन छ भने, इन्क्रिज इन CO2 भने त्यसलाई कम्पन्सेट गर्न सक्दैन र कम्पेन्सेट गर्न सकेन भने त्यसलाई एक्युट भन्छ। र एक्युटमा minimal or no rise in bicarbonate level. यो भन्नुको अर्थ के हो भने यदि हाइड्रोजन आयन, यदि CO2 बढिरहेछ भने के बढिरहेछ? हाइड्रोजन आयन बढिरहेछ। र हाइड्रोजन आयन बढिरहेछ भने किडनी के गर्छ भने यो HCO3 माइनसलाई रिटेन गर्छ। HCO3 माइनसलाई रिटेन गर्छ। किन रिटेन गर्छ भने कि यसले रियाक्ट गरेर H plus आयनसँग र हाम्रो ब्यालेन्स होस् एसिडको लेभल। तर रिटेन गर्छ, तर एक्युटमा त गर्न सक्दैन, किनभने एकदमै थोरै टाइमको लागि यो एसिडोसिस हुन्छ, त्यसैले एक्युटमा रिटेन गर्न सक्दैन, त्यसैले यसको लेभल बढ्दैन। तर क्रोनिक कन्डिसनमा, यही कन्डिसन क्रोनिक भयो भने यो बाइकार्बोनेटलाई रिटेन गर्छ। बाइकार्बोनेट के हो? एउटा बेस हो र बाइकार्बोनेटलाई रिटेन गर्छ र बेसिक एसिडसँग रिलेटेड मतलब रियाक्सन गरेर न्युट्रल बनाउन खोज्छ। तर एक्युटमा त गर्न सक्दैन, क्रोनिकमा गर्छ। त्यसैले क्रोनिकमा यो HCO3 को लेभल, HCO3 माइनसको लेभल हाम्रो ब्लडमा बढेको हुन्छ, रेस्पिरेटरी एसिडोसिसमा बढेको हुन्छ, किनभने किडनीले रिटेन गर्छ। किडनी रिटेन, अब क्रोनिकमा kidney retain HCO3 and excrete H plus।
रिटेन पनि गर्छ HCO3लाई र H प्लसलाई बाहिर पनि फाल्छ, मतलब एक्सक्रिएट गर्छ, जसले गर्दा एसिड कम होस्। सो कम्पेन्सेसन मेकानिजम भनेको ब्यालेन्स गर्न खोज्ने अवस्था हो, तर ब्यालेन्स गर्न सक्दैन किनभने यो एउटा डिसअर्डर भइसकेको छ। सो यो तपाईँले बुझ्नुभएको होला। रेस्पिरेटरी एसिडोसिसमा कम्पन्सेसन भनेको के हो? कम्पन्सेसन भनेको नर्मलमा लिएर आउन खोज्ने अवस्थालाई कम्पन्सेसन भन्छ। अब मैले पटक पटक कुरा गरेँ, अब कजको कुरा गर्छौँ हामी। कज के हो भने तपाईँले अब यहाँदेखि बुझ्न सक्नुहुन्छ। यसमा के भइरहेछ भने हाइपोभेन्टिलेसन भइरहेछ। हाइपोभेन्टिलेसन मतलब सास फेर्न नसक्ने अवस्था, सास फेर्न नसक्ने अवस्था, सास फेर्न नसक्ने अवस्था। र जुन जुन कन्डिसन तपाईँले सोच्न सक्नुहुन्छ जसमा पेसेन्टले सास फेर्न सक्दैन, सास फेर्न गाह्रो हुन्छ, त्यो सबै के को कज हो भने रेस्पिरेटरी एसिडोसिसको कज हो। र कुन कुन कज हो हेर्न हामी। अब रेस्पिरेटरी एसिडोसिसमा के के कज हुन्छ, म थोरै थोरै मेकानिजम भन्छु। यदि एयरवे अब्स्ट्रक्सन भयो भने सास फेर्न सक्दैन र सास फेर्न सकेन भने CO2 retain हुन्छ र CO2 retain भयो भने हाम्रो ब्लडको पिएच बढ्छ र एसिडोसिस हुन्छ। सो एयरवे अब्स्ट्रक्सन कुन कुन कारणले हुन्छ भने सिओपिडी भयो, अस्थमा भयो, फरेन बडी कुनै भयो, चकिङ भयो, यो सबै कारणले गर्दा रेस्पिरेटरी एसिडोसिस हुन्छ, किनभने सास फेर्न सकिरहेको छैन र CO2 retain भइरहेछ हाम्रो बडीमा र ब्लडमा बढिरहेछ। सो यसरी यो कजेसहरूले गर्दा CO2 retain हुन्छ र सास फेर्न सक्दैन र एसिडोसिस हुन्छ। अरू के कारण हुन्छ भने respiratory center depression. Respiratory center depression भनेको के हो भने रेस्पिरेटरी सेन्टर के हो हाम्रो मेडुला अब्लङ्गाटा, जसले रेस्पिरेसनलाई कन्ट्रोल गर्छ र त्यहीँ डिप्रेस भइसक्यो भने सासै फेर्न सक्दैन मान्छे र सास फेर्न सकेन भने CO2 retain हुन्छ र एसिड बढ्छ। र रेस्पिरेटरी सेन्टर डिप्रेसनको कजहरू के भन्छ भने ओपिओइड ओभरडोज, यो याद गर्नुहोला। ओपिओइड यदि ओभरडोज भयो, पेसेन्टले धेरै ओपिओइड खायो भने त्यसमा रेस्पिरेटरी सेन्टर डिप्रेस हुन्छ। रेस्पिरेटरी सेन्टर डिप्रेस भएर मान्छे सास फेर्न सक्दैन। त्यस्तै सेडेटिभ्सहरू लियो, बेन्जोडायजिपम्स, बार्बिचुरेट्सहरूमा पेसेन्ट सेडेट हुन्छ र मतलब एकदमै अनकन्सियस जस्तो हुन्छ र सास फेर्न सक्दैन। त्यस्तै हेड इन्जुरी, ब्रेन स्टेममा लिजन भयो भने त्यस्तो कन्डिसनहरूमा पनि सास फेर्न सक्दैन। अरू के हुन्छ भने न्युरोमस्कुलर जङ्क्सन। यो न्युरोमस्कुलर जङ्क्सन न्युरो र मस्कुलर, मस्कुलर र न्युरोन्स र मस्कुलरको कोअर्डिनेसन हुन्छ र नर्भ र मसलको कोअर्डिनेसन हुन्छ। यदि नर्भले सिग्नल पठाएन भने मसलले काम गर्न सक्दैन र यस्तो कन्डिसनहरूमा पनि न्युरोमस्कुलर जङ्क्सनले न्युरोमस्कुलर डिसअर्डरले गर्दा पनि सास फेर्न सक्दैन। जस्तै माइस्थेनिया ग्राभिसमा न्युरोन र मसलको कोअर्डिनेसन टुट्छ र रिस्पाइरेसन त मसलले गर्दा हुने हो नि त, तपाईँलाई थाहा छ इन्टरकोस्टल मसल डायफ्रामहरू हुन्छ र यो इन्टरकोस्टल मसल डायफ्रामहरूमा न्युरोन्सले काम गरेर जसले गर्दा मान्छेले सास फेर्न सक्दैन र सास फेर्न सकेन भने के हुन्छ, CO2 increase हुन्छ र एसिड बढ्छ। त्यस्तै गुलेन ब्यारे सिन्ड्रोम, मस्कुलर डिस्ट्रोफीहरू भयो, त्यसपछि स्पाइनल कर्ड इन्जुरी भयो जसले गर्दा सास फेर्न सकेन अनि के हुन्छ भने यो सबै कारणले गर्दा CO2 बढ्छ र एसिडोसिस हुन्छ। अर्को के हुन्छ भने चेस्ट वाल अथवा लङ डिसअर्डर। चेस्ट वाल अथवा लङमा, चेस्ट वालमा कुनै डिसअर्डर भयो जस्तै काइफोसिस, स्कोलियोसिस भन्छ, पेसेन्टको चेस्टमा यस्तो चेस्ट हुन्छ अथवा यस्तो हुन्छ, मतलब चेस्ट वालमा डिसअर्डर भयो भने, अथवा ओबेसिटी, हाइपोभेन्टिलेसन सिन्ड्रोम, धेरै मोटो भयो भने पनि सास फेर्न गाह्रो हुन्छ र सास फेर्न गाह्रो भयो भने के हुन्छ भने CO2 बढ्छ र CO2 बढ्यो भने के हुन्छ, एसिड बढ्छ। त्यस्तै सिभियर निमोनिया, फेरि निमोनियामा होइन, सिभियर निमोनियामा सासै फेर्न सक्दैन, सिभियर निमोनियामा सास फेर्न सक्दैन। निमोनियामा फेरि रेस्पिरेटरी अल्कालोसिस हुन्छ, तर सिभियर निमोनियामा पल्मोनरी इडिमामा पेसेन्टको पल्मोनरी मतलब पल्मोनरीमा इडिमा भयो, पानी भर्यो भने पनि सास फेर्न सक्दैन। त्यस्तै mechanical causes, inadequate mechanical ventilation, जस्तै भेन्टिलेटर सेट गरिन्छ नि त, पेसेन्ट भेन्टिलेसनमा हुन्छ आइसियुमा र त्यसमा इनएडिक्वेट भयो त्यसको त्यसमा मिलाउनु पर्ने हुन्छ र राम्ररी मिलाएन जसले गर्दा सास फेर्न सकेन भने पनि रेस्पिरेटरी एसिडोसिस हुन्छ। एक्युट, यहाँ एक्युट हुने रहेछ रेस्पिरेटरी एसिडोसिस। त्यस्तै एयरवे अब्स्ट्रक्सन मैले अघि भनिसकेँ, ड्यु टु सेक्रेसन, कुनै सेक्रेसन भएर एयरवे अब्स्ट्रक्सन भयो भने यो सबै कारणले गर्दा के हुन्छ भने पेसेन्टले सास फेर्न सक्दैन र सास फेर्न नसक्ने अवस्थालाई के भनिन्छ भने हाइपोभेन्टिलेसन भनिन्छ। र हाइपोभेन्टिलेसन भयो भने के हुन्छ, सास फेर्न सक्दैन र सास फेर्न सकेन भने CO2 हाम्रो बडीमा रिटेन हुन्छ, CO2 को लेभल बढ्छ जसले गर्दा पार्सियल प्रेसर अफ CO2 बढ्छ, जसले गर्दा पिएच लो हुन्छ र पेसेन्ट रेस्पिरेटरी एसिडोसिसमा जान्छ। यो तपाईँले बुझ्नुभएको होला। अब यसको आर्टेरियल ब्लड ग्यास एनालाइसिस बुझौँ। यो क्वेसनहरू आउँछ कि कुनै पेसेन्ट छ त्यसको आर्टेरियल ब्लड ग्यास एनालाइसिस यति छ, अनि त्यस जसमा पिएच यति छ, CO2 partial pressure of CO2 यति छ, बाइकार्बोनेट यति छ र अब यो कुन डिसअर्डर हो तपाईँ बताउनुहोस्। यस्तो क्वेसन सोध्छ, तपाईँले पनि हेर्नुभएको होला। र यस्तो क्वेसनमा तपाईँले कसरी डिल गर्ने भने सबभन्दा पहिला सुरुमा पिएच हेर्ने, पिएच कम छ कि लो छ। पिएच यदि लो छ भने, पिएच लो छ भने त्यो के हुन्छ, एसिडोसिस हुन्छ। पिएच लो छ भने त्यो एसिडोसिस हुन्छ, सुरुमा त यहीँ दिमागमा राख्ने। अब एसिडोसिसमा त्यो रिस्पिरेटरी हो कि मेटाबोलिक हो त्यो हेर्नुपर्छ। यदि रिस्पिरेटरी छ भने केसँग डिस्टर्बेन्स हुन्छ, पार्सियल प्रेसर अफ CO2। र एसिडोसिस छ भने पार्सियल प्रेसर अफ CO2 के भएको होला, यहाँ इन्क्रिज भएको होला। यो त कमन कुरा हो, तपाईँले बुझ्नुभएको छ। सो प्राइमेरी चेन्ज के हुन्छ भने पार्सियल पिएच घटेको हुन्छ र पार्सियल प्रेसर अफ CO2 45 भन्दा बढी बढेको हुन्छ। र HCO3 bicarbonate के हुनसक्छ, कि त नर्मल हुनसक्छ कि त स्लाइटली इन्क्रिज हुनसक्छ। नर्मल कुन कन्डिसनमा हुन्छ भने एक्युट कन्डिसनमा, र क्रोनिक कन्डिसनमा कस्तो हुन्छ भने स्लाइटली इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ भने कम्पन्सेसन मेकानिजमले गर्दा, कम्पन्सेट गर्न खोज्छ पेसेन्टको किडनीले, र कम्पन्सेट गर्ने बेला HCO3 थोरै बढेको हुन्छ, HCO3 थोरै बढेको हुन्छ। र HCO3 के हो, एउटा बेस हो, र बेस बढेको छ भने तपाईँ अब सोच्न सक्नुहुन्छ यदि बेस बढेको छ भने यो त अल्कालोसिस हुनुपर्ने, किन मेटाबोलिक अल्कालोसिस भएन? किन भएन भने यहाँ पिएच घटेको छ, पिएच घटेकोले गर्दा के भयो, एसिडोसिस भयो। यहाँ बेसिक भएको भए पनि पिएच लो छ, यहाँ पिएच लो छ, त्यसैले अल्कालोसिस भयो। सो यो तपाईँ बुझ्न सक्नुहुन्छ। सो यसरी हुन्छ। पिएच यसमा कहिले पनि बढी हुँदैन, लोवै हुन्छ जहिले पनि एसिडोसिसमा। र प्राइमेरी चेन्ज यो भयो। अनि त्यसपछि एक्युट र क्रोनिकमा कसरी हुन्छ भने एक्युटमा पिएच धेरै घटेको हुन्छ र पार्सियल प्रेसर अफ CO2 धेरै बढेको हुन्छ र यो बाइकार्बोनेट कि त नर्मल हुन्छ कि त अलिकति मात्रै बढेको हुन्छ, धेरै बढेको हुँदैन एक्युटमा। तर क्रोनिकमा धेरै बढेको हुन्छ किनभने रेनल कम्पन्सेट गर्न खोजिरहेछ, नर्मलमा लिएर आउन खोजिरहेछ र पार्सियल प्रेसर अफ CO2 पनि बढेको हुन्छ र पिएच नियर नर्मल हुन्छ र माइल्डली डिक्रिज हुन्छ। कि त डिक्रिज नै हुने हो एसिडोसिसमा पिएच, अथवा माइल्डली नियर नर्मल हुन्छ, फेरि नर्मल हुँदैन, नियर नर्मल हुन्छ क्रोनिकमा। नर्मल भइहाल्यो भने त्यो त नर्मलै भइहाल्यो, त्यसैले नियर नर्मल हुन्छ। र यसरी हुन्छ हाम्रो यो पिएचको इन्टरप्रिटेसन केमा, मेटाबोलिक एसिडोसिस, सरी रेस्पिरेटरी एसिडोसिसमा। यो तपाईँ रेस्पिरेटरी एसिडोसिस के हो बुझ्नुभएको होला, कज के हो बुझ्नुभएको होला। अब अलिकति क्लिनिकल फिचरको बारेमा हामी कुरा गर्छौँ। यदि पेसेन्टको बडीमा धेरैवटा CO2 छ भने उसलाई सर्टनेस अफ ब्रिदिङ हुन्छ, हाइपोभेन्टिलेसन, सर्टनेस अफ ब्रिदिङ, सास फेर्न सक्दैन। त्यस्तै हाइपोभेन्टिलेसन मैले भनिसकेँ, स्लो ब्रिदिङ हुन्छ, उसले सास फेर्न खोज्छ किनभने बडीमा CO2 छ, muscle use of accessory muscle, मसलको use गर्छ तर त्यो गर्न सक्दैन किनभने कन्डिसन त्यो डिसअर्डर भएको हुन्छ। Laboured or irregular breathing, irregular breathing हुन्छ, लेबर्ड ब्रिदिङ त्यो आफ्नो फोर्स लगाएर सास फाल्न खोज्छ, CO2 retain भएको छ किनभने त्यसैले CO2लाई बाहिर फाल्न खोज्छ तर फाल्न सक्दैन। त्यस्तै के हुन्छ भने cyanosis in severe cases, severe केसमा के हुन्छ भने साइनोसिस हुनसक्छ, CO2 बढेको छ भने हाइपर क्याप्नियाहरू हुन्छ र साइनोसिस हुन जान्छ। त्यस्तै अरू के हुन्छ भने अरू सेन्ट्रल नर्भस सिस्टममा यदि CO2 बढ्यो भने के हुन्छ, हेडेक हुन्छ। CO2 बढ्यो भने हेडेक हुन्छ किनभने सेरेब्रल भ्याजोडाइलेसन हुन्छ र इन्ट्राक्रानियल प्रेसरहरू बढ्छ र भ्याजोडाइलेसन भएर हेडेक हुन्छ। त्यस्तै डिजिनेस हुन्छ। CO2 अक्सिजनको लेभल, अब CO2 धेरै छ भने ब्लडमा CO2को लेभल बढी छ भने डिअक्सिजनेटेड ब्लड हाम्रो ब्रेनमा जान्छ, जसले गर्दा कन्फ्युजन, डिजिनेस हुन्छ, कन्सन्ट्रेसन कम हुन्छ। त्यसपछि पेसेन्ट स्टुपरमा जान्छ, कोमामा जान्छ, लेदार्जिक ड्राउसिनेस हुन्छ किनभने ब्लड ब्रेन ब्यारियरले के क्रस गरिरहेछ भने CO2ले ब्लड ब्रेन ब्यारियर क्रस गरिरहेछ र CO2 त एउटा टक्सिक मेटेरियल भयो र CO2 टक्सिसिटीले गर्दा हाम्रो कोमामा हुन्छ। त्यस्तै सिजर आउन सक्छ। त्यस्तै अब ट्याकिकार्डिया एरिथमिया किन हुन्छ भने यो जब CO2 को लेभल बढ्छ भने हाम्रो ब्लडमा के को लेभल पनि बढ्छ भने हाइड्रोजन आयनको लेभल बढ्छ। हाइड्रोजन आयन बढ्यो भने यसले पोटासियमलाई बाहिर गर्छ, पोटासियमलाई बाहिर गर्छ र हाइपरकलिमिया हुन्छ। हाइपरकलिमियाले गर्दा यो ट्याकिकार्डिया, एरिथमिया यस्तो हार्ट रिलेटेड ECG चेन्जेसहरू देखिन्छ। स्लाइटली हाइपरटेन्सन पनि हुन्छ। यदि सिभियर छ भने हाइपोटेन्सन हुन्छ, राइट साइडेड हार्ट फेलर हुन्छ। क्रोनिक कन्डिसनमा राइट साइडेड हार्ट फेलर हुन्छ। हाइपोक्सियाले गर्दा पल्मोनरी हाइपरटेन्सन हुन्छ र कर पल्मोनरीले गर्दा राइट साइडेड हार्ट फेलर पनि हुन्छ। सो यो कन्डिसनहरूमा। अनि त्यसपछि मस्कुलर सिस्टममा मसल विकनेस हुन्छ। मसल विकनेस न्युरो न्युरोमस्कुलर ट्रान्समिसन र मसल कन्ट्र्याक्सनमा इन्टरफेयर भएर मस्कुलर विकनेस हुन्छ, मसल ट्विचिङहरू हुन्छ, ट्रेमर्सहरू हुन्छ। मसल ट्विचिङ किन हुन्छ भने एक्सेसिभ मसल एक्साइटेबिलिटीले गर्दा मसल ट्विचिङ हुन्छ। मसल टोन डिक्रिज हुन्छ। मसल टोन किन डिक्रिज हुन्छ भने सिएनएसमा पनि त असर पारिरहेछ नि त, र सिएनएसमा असर पारिरहेछ र न्युरोमस्कुलर कोअर्डिनेसन भएन भने मसल टोन डिक्रिज हुन्छ। सो यो सबै फिचरहरू देखा पर्छ हाम्रो रिस्पिरेटरी एसिडोसिसमा। तपाईँले रिस्पिरेटरी एसिडोसिस एकदमै राम्ररी बुझ्नुभएको होला म आशा लिएको छु। अब म जान्छु रिस्पिरेटरी अल्कालोसिसतर्फ। सो रिस्पिरेटरी अल्कालोसिस तपाईँले बेसिक बुझ्नुभएको छ भने रिस्पिरेटरी अल्कालोसिस पनि सजिलै बुझ्नुहुन्छ। रिस्पिरेटरी अल्कालोसिसमा के हुन्छ भने यो एउटा एसिड बेसिक डिसअर्डर हो जसमा एल्भियोलर हाइपरभेन्टिलेसन हुन्छ। के हुन्छ यो हाइपरभेन्टिलेसन याद राख्नु होला। यो हाइपरभेन्टिलेसन भनेको के हो भने पेसेन्टले छिटो छिटो सास फेर्छ। यसमा अल्कालोसिसमा के भइरहेको थियो भने पेसेन्टले सास फेर्न सकिरहेको थिएन, तर यसमा छिटो छिटो सास फेर्छ। छिटो छिटो सास फेर्छ भने CO2लाई एक्सेसिभ बाहिर निकालिदिन्छ। CO2लाई एक्सेसिभ बाहिर निकालिदिन्छ भने के हुन्छ, यो इक्वेसन हेर्नु त, हो यो इक्वेसन CO2लाई धेरै बाहिर निकालिदियो भने H2Oसँग रियाक्ट गर्दैन र कार्बोनिक एसिड बनाउँदैन, र कार्बोनिक एसिड बनाएर भने यो H plus आयनको लेभल कम हुन्छ र H plus आयनको लेभल कम भयो भने एसिडको लेभल कम हुन्छ र एसिडको लेभल कम भयो भने के को लेभल बढ्छ, अल्कालोसिस हुन्छ अथवा पिएच बढ्छ। सो यसरी हुन्छ हाम्रो respiratory alkalosis due to hyperventilation, मतलब छिटो छिटो सास फेरेर। र छिटो छिटो सास फेर्छ भने के हुन्छ, it occurs when the lungs remove carbon dioxide excessively, धेरै मात्रामा कार्बन डाइअक्साइड बाहिर निकालिदियो। अल्कालोसिसमा के, एसिडोसिसमा के भइरहेको थियो भने CO2 retain भइरहेको थियो, हाम्रो बडीमा धेरै भइरहेको थियो सास नफेरेर। तर अल्कालोसिसमा के हुन्छ भने एक्सेसिभ सास फेरेर, त्यो कन्डिसनहरू कुन कुन हो एक्सेसिभ सास फेर्न त्यो म यो डिस्कस गर्छु अहिले। तर एक्सेसिभ सास फेरेर यसमा CO2 बाहिर निकालिदिन्छ र CO2 बाहिर निकाल्यो भने कार्बोनिक एसिडको कन्सन्ट्रेसन कम हुन्छ। यही इक्वेसन हेर्नु र कार्बोनिक एसिडको कन्सन्ट्रेसन कम हुन्छ, जसले गर्दा हाइड्रोजन आयनको लेभल पनि कम हुन्छ र जसले गर्दा पिएच बढ्छ, 7.35 7.45 भन्दा बढी बढ्छ र जसले गर्दा के हुन्छ भने अल्कालोसिस। र अल्कालोसिस पनि कुन हो, रिस्पिरेटरी। किन रिस्पिरेटरी हो भने यो लङ्समा प्याथोलोजी भएर यो कन्डिसन भइरहेछ, त्यसैले यो रिस्पिरेटरी अल्कालोसिस। यो कन्डिसन किन किन हुन्छ भने एन्जाइटीमा, एन्जाइटी धेरै भयो भने पेसेन्ट धेरै धेरै सास फेर्छ छिटो छिटो। फेरि यो नर्मल एन्जाइटी होइन, एन्जाइटी डिसअर्डरहरूमा, त्यस्तै हाइपोक्सियामा पेसेन्ट माउन्टेन क्लाइम्बनेस गरिरहेछ र त्यसले अक्सिजन मिलेन भने अब ऊ छिटो छिटो सास फेर्छ र त्यसको अपोजिट भइहाल्छ, CO2 नै धेरै बाहिर गइहाल्छ। त्यस्तै फिभरमा, प्रेग्नेन्सीमा, सिएनएस डिसअर्डरहरूमा कुन कुन कन्डिसनमा हामी डिटेलमा डिस्कस गर्छौँ। पहिला यो हेर्नु त, यो अब हाइपर भेन्टिलेसन भइरहेछ भने हाइपर भेन्टिलेसनले गर्दा के हुन्छ, excessive exhalation of CO2, excessive बाहिर CO2 फालिरहेछ, जसले गर्दा पार्सियल प्रेसर अफ CO2 कम भइरहेछ, 35 भन्दा कम भइरहेछ, जसले गर्दा हाइपोकेप्निया भन्छ। मतलब CO2 sorry partial pressure of CO2 को लेभल कम भयो भने त्यो कन्डिसनलाई के भन्छ भने हाइपोकेप्निया। र हाइपोक्याप्नियाले गर्दा के भइरहेछ भने इक्वेसन यतातिर सिफ्ट भइरहेछ र H plus आयनको लेभल पनि कम भइरहेछ। मैले अघि भनिसकेँ यो कन्डिसन। र H plus आयनको लेभल कम हुने कन्डिसनलाई के भन्छ भने अल्कालेमिया अथवा अल्कालोसिस र रिस्पिरेटरी अल्कालोसिस, किनभने लङ्समा प्याथोलोजी छ। अब कम्पेन्सेट गर्न, कम्पेन्सेसनको अब अघि पनि मैले कुरा गरेँ, कम्पेन्सेसन गर्न खोज्छ। यदि H plus ion कम भयो भने के गर्छ भने बाइकार्बोनेटलाई पनि बाहिर लिएर जान खोज्छ, किनभने बाइकार्बोनेट बढिरहेछ अल्कालोसिसमा र बाइकार्बोनेटलाई किडनीले बाहिर फाल्न खोज्छ क्रोनिकमा मेनली, तर एक्युटमा त त्यति खोज्दैन। त्यसैले एक्युटमा बाइकार्बोनेटको लेभल के हुन्छ, नर्मलै हुन्छ। नर्मल छैन भने के हुन्छ, स्लाइटली डिक्रिज हुन्छ, अलिकति मात्रै बाहिर फालेको हुन्छ, स्लाइटली डिक्रिज हुन्छ र यसमा धेरै कम्पन्सेसन हुँदैन। तर यो क्रोनिक रेस्पिरेटरी अल्कालोसिसमा कम्पन्सेसन धेरै हुन्छ र यो बाइकार्बोनेट लेभल के भएको हुन्छ भने डिक्रिज भएको हुन्छ क्रोनिक रेस्पिरेटरी अल्कालोसिसमा। त्यो हामी पिएच इन्टरप्रिटेसनमा हेर्छौँ। पहिला यो कजेज हेर्नु। कजेजमा के के हुन्छ भने हाई एल्टिट्युडमा अक्सिजन कम भयो, पेसेन्टले धेरै धेरै सास फेर्छ, छिटो छिटो सास फेर्छ कि उसलाई अक्सिजन मिलोस्, तर हाई एल्टिट्युडमा त अक्सिजनको लेभल कम हुन्छ, O2 level कम हुन्छ, तर O2 त पाउँदैन, झन् CO2 नै बाहिर जान्छ र जसले गर्दा रेस्पिरेटरी अल्कालोसिस हुन्छ। त्यस्तै सिभियर अनिमियामा के हुन्छ भने अक्सिजन क्यारिङ क्यापेसिटी, अक्सिजन यदि सिभियर अनिमिया छ भने हेमोग्लोबिन हुँदैन, जसले गर्दा अक्सिजन क्यारी गर्न सक्दैन र अक्सिजनको लेभल कम भयो बडीमा, अक्सिजनको लेभल कम भयो भने पेसेन्ट छिटो छिटो सास फेर्छ र छिटो छिटो सास फेर्नुको चक्करमा CO2 नै बाहिर गइदिन्छ। त्यस्तै पल्मोनरी इम्बोलिजममा पल्मोनरी इम्बोलिजममा के हुन्छ भने कम्पन्सेसन, यसमा पनि हाइपोक्सिया भएको हुन्छ, यसमा पनि हाइपोक्सिया भएको हुन्छ, मतलब CO2 हाम्रो बडीमा, सरी O2 हाम्रो बडीमा कम भएको हुन्छ र छिटो छिटो सास फेर्छ। त्यस्तै निमोनियामा पनि ग्यास एक्सचेन्ज इम्पेयर्ड भएको हुन्छ, हाइपोक्सिया भएको हुन्छ र त्यसमा पनि सेम मेकानिजमले काम गर्छ। त्यस्तै कन्जेस्टिभ कार्डियक फेलरमा पनि हाइपोक्सिया भएको हुन्छ र हाइपर भेन्टिलेसनले गर्दा CO2 धेरै बाहिर गइदिन्छ। यो सबै कारण थियो रेस्पिरेटरी अल्कालोसिसको, मतलब हाइपोक्सिया रिलेटेड कज। अब सेन्ट्रल नर्भस सिस्टमले एन्जाइटी अर प्यानिक एट्याकमा, एन्जाइटी अर प्यानिक एट्याकमा पेसेन्टले छिटो छिटो सास फेर्छ। त्यस्तै पेन भयो भने पनि, हेड इन्जुरी भयो भने पनि, स्ट्रोकमा, त्यस्तै मेनिन्जाइटिस अर इन्सेफ्लाइटिसमा रेस्पिरेटरी सेन्टरलाई हाइपर स्टिमुलेट गर्छ, जसले गर्दा छिटो छिटो सास फेर्छ। स्ट्रोकमा पनि त्यस्तै हाइपर ब्रेन स्टिममा अल्टर भएको हुन्छ र हाइपर स्टिमुलेसन हुन्छ मेडुला अब्लङ्गाटाको, जसले गर्दा रेस्पिरेटरी रेट बढ्छ र छिटो छिटो सास फेर्छ। छिटो छिटो सास फेर्यो भने के हुन्छ, CO2 छिटो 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 CO2 बाहिर जान्छ र छिटो छिटो बाहिर गएर हाइपर भेन्टिलेसन हुन्छ, छिटो छिटो CO2 बाहिर गएर पिएच कम हुन जान्छ। त्यस्तै फिभर र सेप्सिसमा, फिभरमा पनि मेटाबोलिक डिमान्ड बढेको हुन्छ र रेस्पिरेटरी सिस्टमको धेरै स्टिमुलेसन हुन्छ, जसले गर्दा पेसेन्टले छिटो छिटो सास फेर्छ। छिटो छिटो सास फेर्ने कन्डिसनलाई के भन्छ भने ट्याकिपेनिया भन्छ, तपाईँलाई यो त थाहा होला। त्यस्तै अर्ली सेप्सिसहरूमा कसरी हुन्छ भने मेकानिजम, अब सेप्सिस यदि इन्फेक्सन छ भने साइटोकाइन्सहरू रिलिज हुन्छ र रेस्पिरेटरी सिस्टमलाई स्टिमुलेट गर्छ। रेस्पिरेटरी सिस्टम कहाँ हुन्छ? मेडुला अब्लङ्गाटामा। र रेस्पिरेटरी सिस्टमलाई स्टिमुलेट, हाइपर स्टिमुलेसन हुन्छ र हाइपर स्टिमुलेट के भएर के हुन्छ भने CO2 धेरै फाल्छ छिटो छिटो सास फेरेर। सो यो सबै कन्डिसनमा पेसेन्टले के गरिरहेछ भने हाइपर भेन्टिलेसन, यो एउटा मात्रै याद राखे पनि हुन्छ। जुन पनि कन्डिसन जसले गर्दा हाइपर भेन्टिलेसन हुन्छ भने त्यसमा रेस्पिरेटरी अल्कालोसिस हुने चान्स हुन्छ। त्यस्तै प्रेग्नेन्सीमा पनि के भएको हुन्छ भने प्रोजेस्ट्रोन हाई हुन्छ र प्रोजेस्ट्रोनले रेस्पिरेटरी सेन्टरलाई स्टिमुलेट गर्छ र छिटो छिटो सास फेर्छ। त्यस्तै लिभर फेलरमा पनि टक्सिन्सहरू रिलिज हुन्छ र टक्सिन्सहरू एमोनियाहरू रिलिज हुन्छ। एमोनियाले हाम्रो ब्रेनलाई हाइपर स्टिमुलेट गर्छ, जसले गर्दा पेसेन्टले छिटो छिटो सास फेर्छ र छिटो छिटो सास फेरेर के हुन्छ भने CO2 ब्लडबाट धेरै बाहिर गइदिन्छ र धेरै बाहिर गएपछि के हुन्छ तपाईँलाई थाहा छ। त्यस्तै drugs and iatrogenic unknown cause, sorry iatrogenic भनेको मेकानिकल भेन्टिलेसन, आइट्रोजेनिक भनेको फिजिसियन इन्ड्युस्ड, हामीले गर्दा हुने हो। त्यसैले मेकानिकल भेन्टिलेसनलाई हाई रेस्पिरेटरी रेटमा सेट गरिदियो भने पेसेन्टले छिटो छिटो सास फेर्छ र त्यहाँ रेस्पिरेटरी अल्कालोसिस हुन्छ, किनभने CO2 धेरै बाहिर गइदिन्छ। त्यस्तै एस्पिरिन पोइजनिङमा पनि, एस्पिरिन पोइजनिङले पनि रेस्पिरेटरी सेन्टरलाई डाइरेक्ट स्टिमुलेसन गर्छ, जसले गर्दा हाइपर भेन्टिलेसन हुन्छ र CO2 बाहिर जान्छ। सो यो सबै कज थियो हाम्रो के को भने रेस्पिरेटरी अल्कालोसिसको। रेस्पिरेटरी अल्कालोसिस किन हुन्छ भने हाइपर भेन्टिलेसन भएर CO2 धेरै बाहिर जान्छ। CO2 बाहिर गयो भने CO2ले H2Oसँग रियाक्ट गर्न पाउँदैन र H2Oसँग रियाक्ट गर्न पाएन भने H2CO3 बन्दैन र H2CO3 बनेन भने H plus ion पनि बन्दैन, डिक्रिज हुन्छ र डिक्रिज भयो भने के हुन्छ, पिएच बढ्छ र पिएच बढ्यो भने के हुन्छ, अल्कालोसिस हुन्छ। यो तपाईँले बुझ्नुभएको होला। अब यसमा arterial blood gas interpretation ABG कस्तो हुन्छ त? यदि पिएच बढी छ भने त्यो अल्कालोसिस भइहाल्यो र पिएच बढीसँगै पार्सियल प्रेसर अफ CO2 पनि कम भएको छ, CO2 पनि कम भएको छ किनभने सास फेरिरहेको छैन र पार्सियल प्रेसर अफ CO2 कम भइहाल्छ र पिएच बढी छ, पार्सियल प्रेसर अफ CO2 कम छ भने त्यो के हुन्छ, रेस्पिरेटरी अल्कालोसिस हुन्छ। सँगै अब यसमा बाइकार्बोनेटको लेभल के हुन्छ भने यो इक्वेसनसँग हामीले बुझ्न सक्छौँ। यो इक्वेसनसँग H2CO3 र H plus plus HCO3 minus। अब यो इक्वेसन यदि अल्कालोसिस छ भने यो त कम भइरहेछ H plus ion र H plus ion कम भइरहेछ भने यो बढिरहेछ, त्यसैले यसलाई बाहिर लिएर जान खोज्छ किडनीले। किडनीले कम्पन्सेट गर्छ क्रोनिक कन्डिसनमा र किडनीले कम्पन्सेट गर्छ भने HCO3 को लेभल के हुन्छ, लो हुन्छ, डिक्रिज हुन्छ। त्यसैले कि त डिक्रिज भएको हुन्छ क्रोनिक कन्डिसनमा कि त नर्मल हुन्छ एक्युट कन्डिसनमा। सो यो मैले अघि भनिसकेँ, एक्युट कन्डिसनमा के हुन्छ कि त नर्मल हुन्छ कि त स्लाइटली डिक्रिज हुन्छ र क्रोनिक कन्डिसनमा के हुन्छ भने यो कि त धेरै धेरै मतलब धेरै लेभलमा डिक्रिज भएको हुन्छ। र यसमा पिएच हेर्नु त, पिएच नियर नर्मल हुन्छ र माइल्डली इन्क्रिज हुन्छ अथवा माइल्डली इन्क्रिज हुन्छ। इन्क्रिज त इन्क्रिज नै हुन्छ अथवा नियर नर्मल हुनसक्छ। यो किन नियर नर्मल भयो र यसमा एक्युटमा किन धेरै हाई छ, यसको कन्डिसन तपाईँले बुझ्नुपर्ने हुन्छ। यसमा त एक्युटमा त कम्पन्सेट गरिरहेको छैन, कम्पन्सेट नगरेपछि के हुन्छ? पिएच बढ्छ। तर यसमा कम्पन्सेट गरिरहेछ, HCO3को लेभल डिक्रिज गरिरहेछ, जसले गर्दा पिएच नर्मल लेभलमा आउँदैछ, कम्पन्सेट हुँदैछ। कसरी कम्पन्सेट हुँदैछ भने H plus ion पनि छैन र HCO3 पनि बाहिर गइदियो भने अब दुवैको लेभल नर्मल मतलब न्युट्रल भयो र न्युट्रल भएर के हुन्छ भने पिएच नियर नर्मलमा आउँछ अथवा कम्पन्सेट भएको बुझिन्छ। अब क्लिनिकल फिचरमा हेर्नु त, क्लिनिकल फिचरमा के हुन्छ भने सेन्ट्रल नर्भस सिस्टममा लाइट हेडेडनेस, पेसेन्टलाई चक्कर आउँछ। चक्कर किन आउँछ भने त्यही CO2 यदि डिक्रिज छ भने त्यसले भ्याजो कन्स्ट्रिक्सन गराउँछ र भ्याजो कन्स्ट्रिक्सन गराएर चक्कर आउँछ, डिजिनेस आउँछ, एन्जाइटी हुन्छ। त्यस्तै confusion, irritability, reduce cerebral blood flow leading to syncope, patient बेहोस पनि हुनसक्छ। त्यस्तै पेरिओरल नम्बनेस भन्छ, आँखा हुन्छ नि त, पेरी सरी आँखा भन्दा नि यो लिप्स ओरल साइडतिर यदि CO2 को लेभल यो जुन CO2 को लेभल हाम्रो बडीमा यदि धेरै सरी यसमा त कम भइरहेछ, यदि कम भयो भने बडीमा भने त्यो अल्कालोसिस हुन्छ र अल्कालोसिसमा प्रोटिन बाइन्डिङ, क्याल्सियमको बाइन्डिङ क्यापेसिटीलाई डिक्रिज गरिदिन्छ, जसले गर्दा क्याल्सियम बाइन्ड हुन सक्दैन र नम्ब हुन्छ, मसलहरू नम्ब हुन्छ। त्यसले टिङ्लिङ सेन्सेसन, हाम्रो फिङ्गरहरूमा टिङ्लिङ सेन्सेसन हुन्छ, नर्भको एक्साइटेबिलिटी बढेर। त्यस्तै मसल क्राम्पहरू हुन्छ, नर्भ हाइपर एक्साइटेबल भएर र हाइपोक्याल्सिमिया हुन्छ। हाइपोक्याल्सिमिया हुन्छ यसमा के भन्छ अल्कालोसिसमा हाइपोक्याल्सिमिया हुन्छ। त्यस्तै क्यार्पोप्याडल यो के भन्छ अरे स्पाज्म पनि हुन्छ, किनभने आयोनाइज्ड क्याल्सियमको लेभल कम भएको हुन्छ। यसमा हाइपोक्याल्सिमिया हुन्छ, ब्लडमा क्याल्सियमको लेभल बढेको हुन्छ र क्याल्सियमको लेभल सरी कम भएको हुन्छ र कम भयो भने हाइपोक्याल्सिमिया हुन्छ, जसले गर्दा यो सबै सिम्टमहरू हेरिन्छ। टिटानी पनि हेरिन्छ। टिटानी भनेको decrease calcium level, ionized calcium level कम भएको हुन्छ। त्यस्तै Chvostek sign and Trousseau sign पनि हेरिन्छ, किन क्याल्सियमको लेभल कम भएको हुन्छ र क्याल्सियमको लेभल किन कम भएको हुन्छ भने यो हाइपोक्याल्सिमिया सरी CO2 को लेभल कम भएर। त्यस्तै हाइपोक्याल्सिमिया र इलेक्ट्रोलाइट डिस्टर्बेन्सहरूले गर्दा पनि पाल्पिटेसन्स हुन्छ, ट्याकिकार्डिया हुन्छ, एरिथमिया हुन्छ, यो इलेक्ट्रोलाइट डिस्टर्बेन्स हुन्छ। अनि त्यस्तै रेस्पिरेटरीमा ऱ्यापिड ब्रिदिङ, छिटो छिटो सास फेर्छ, छिटो छिटो किन सास फेर्छ, हाइपर भेन्टिलेसन हुन्छ, तपाईँले बुझ्नुभएको होला। त्यस्तै डिप ब्रिदिङ हुन्छ, पेसेन्ट एकदमै डिप ब्रिदिङ, छिटो छिटो सास फेर्छ। सेन्सेसन अफ एयर हङ्गर, उसलाई हावाको आवश्यकता हुन्छ हाइपोक्सियाले गर्दा। सो यो सबै कन्डिसनले गर्दा के हुन्छ भने रेस्पिरेटरी अल्कालोसिस हुन्छ र क्लिनिकल फिचरहरू हेरिन्छ। अब केस कसरी डिस्कस गर्ने, केसहरूको बारेमा पनि म डिस्कस गर्छु लास्टतिर, जब मेटाबोलिक एसिडोसिस र अल्कालोसिस पनि सकिन्छ। सो तपाईँले अब च्यानललाई यदि भिडियो राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब कम्पलसरी गर्नुहोला र कुनै कुरा यसमा समझमा आएन भने तपाईँ कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा त्यसलाई डिस्कस गर्नेछु। र यो सँगै तपाईँले अब कमेन्टसँगै अब यदि कुनै नयाँ कुरा सिक्नु छ भने त्यो टपिक हाम्रो कमेन्टमा भन्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने एकदमै मेहनत लाग्छ यो भिडियोहरू बनाउन र एकदमै एफर्ट तपाईँले हेर्नुभएको होला भिडियोमा। सो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, आजलाई यति नै, धन्यवाद।